ओके हाई गाइस, म चाहिँ आज आमाले ल्याइदिएको भन्दा पनि आमाले पठाइदिएको चाहिँ म केरा चाहिँ लिन जान लागेको छु। अस्ति लिइदिनु भएको थियो, पाकेको थिएन, काँचो केरा हो। सो आज चाहिँ पाक्यो अनि त्यही भएको भएर लिन आइज भन्नुभएको, अनि गएर लिएर आउने भनिरहेको छु। सो कस्तो हुन्छ सबै भिडियोमा देखाउँछु तपाईँलाई। कस्तो गर्मी, 4 बजीतिर यस्तो पानी परेको थियो होइन बिहान, यति धेरै चट्याङ भन्छ नि त्यो पनि गरिरहेको थियो। अनि त्यस पछाडि पानी पनि धरो परेको थियो। अहिले चाहिँ यस्तो गर्मी छ, आमामा टलटलापुर घाम। छाता लिँदाखेरि चाहिँ भिडियो बनाउन मिल्दैन होला भनेर चाहिँ लिएन। ओके, म चाहिँ नजिक नजिक आइपुगेको छु होइन, अब त्यति नजिक त होइन तर पनि यति गर्मी छ। मलाई खासमा गर्मीभन्दा पनि बेसी जाडो चाहिँ लाग्छ होइन, अत्याधिक लाग्छ। अन्त गर्मी चाहिँ अलिक सहन्छु, तर हिजोदेखि चाहिँ मलाई यस्तो भएको छ कि होइन, पसिनाहरू आउने त्यति त्यति गर्मी चाहिँ भएको छ। पहिले चाहिँ म त्यस्तो फिल गर्दैन थिएँ कि, नर्मल नर्मल लाग्थ्यो। अहिले चाहिँ यस्तो भएको छ कि हिजोदेखिबाट। अब चाहिँ घरको लोकल केरा लिएर चाहिँ खाने हो। अन्त मलाई लोकल भन्दा नि बजारकै राम्रो त लाग्छ, तर पनि सबै मनपर्छ, तर अलिकति मनपर्ने भने चाहिँ बजारको क्या है। यस्तो गर्मी भएको छ, मनसुनभित्र पनि पानी चाहिँ पर्न सकिराखेन क्या है। मेन प्रब्लम चाहिँ मनसुन भित्रिसक्यो नि त, तर पनि भनेको जस्तो पानी चाहिँ परिराखेन। पानी पर्दैदेखि हुन्थ्यो भन्ने चाहिँ हो हाम्रो चाहना। कुन दिन आउँछ फेरि आँधी बेरी सब बोकेर क्या है, बाढी पहिरो के के लगेर जान्छ होला क्या, आउँछ होला होइन। अब त्यही पनि के गर्नु, प्रकृतिलाई कसले सक्छ र। गाइस त्यो घर चाहिँ सबैभन्दा पुरानो घर हो अरे, घोराई बजारको भन्दा घोराईको भन्ने सुनेको थिएँ होइन, तर मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, तर हो रे चाहिँ सुनेको थिएँ। अनि यो घर चाहिँ हो कि होइन थाहा पाएकोहरूले चाहिँ कमेन्ट गर्नु ल। सो अब चाहिँ नजिक नजिक आइसकेको छु म चाहिँ बाल विकासको स्कुल पनि होइन। यस्तो गर्मीमा त स्कुल जान पनि गाह्रै हुन्छ हो नि। पहिले पहिले आफू त गइन्थ्यो होइन, यस्तो गर्मीमा पनि पानी प्यास लागेर कहिले गएर खान्छु होला पानी भन्ने लाग्थ्यो। अब गाउँघरतिर त टाढा हुन्छ नि त स्कुलहरू पनि, 1 घन्टै हिँड्नुपर्छ नि, त्यो बिचमा जङ्गलको बिचमा पानी हुँदैन थियो, बोकेर जानु पनि अब त्यति धेरै पोसिबल नहुने नि त। अनि त्यो भएर कहिले पानी खाने होला भन्ने हुन्थ्यो क्या यस्तो चैत वैशाखको गर्मी सिजनमा चाहिँ होइन। सो त्यही याद आउँछ मलाई चाहिँ। आफूलाई पर्दाखेरि चाहिँ गरिन्छ कि, तर अरूलाई पऱ्यो भने चाहिँ कसरी गर्छन् होला जस्तो लाग्ने कि होइन। अनि सो त्यही भएको भएर अब चाहिँ यहाँनिर आइपुगेको छु होइन म चाहिँ। अनि अब थोरै थोरै छ, खुर्चेकालीतिर बस्नुहुन्छ क्या आन्टीहरू। पहिले म पनि त्यतै बस्थेँ, तर यता मेरो काम तलतिर भएको भएर चाहिँ तल सरेको अहिले चाहिँ। अनि कस्तो बोल्दाखेरि गर्ने बानी लागेको छ, त्यही भएर सिक्दैछु म बिस्तारै सबै कुराहरू सिक्दाछु होइन। दामी बाटो चाहिँ बनाएको छ अहिले चाहिँ, अन्त राम्रो छ हिँड्दाखेरि नि। त्यस यत्तिको चाहिँ हुनुपर्छ है त सबै ठाउँ, अझै धेरै बनाउनु छ क्या होइन। यो चाहिँ पहिले कस्तो थियो आमा, अहिले चाहिँ राम्रो भएको छ। जे होस् अब सबै ठाउँ यस्तै भइदिए राम्रो हुन्थ्यो होला। अब फाइनली मेरो प्रतीक्षाको घडी मेटिनै लागिसकेको छ। हेरौँ के हुन्छ कस्तो छ। म एकदम धेरै एक्साइटेड चाहिँ छु होइन। अब खाना पाएपछि को एक्साइटेड हुँदैन त होइन। त्यही पनि घरको भनेपछि त डेफिनेटली सबै एक्साइटेड हुनुहुन्छ होला म जस्तै। त्यही भएर म एकदम धेरै एक्साइटेड छु। हेरौँ त कस्तो छ घरदेखि पठाइदिएको केरा, अब म त्यही गएर देखाउँछु है त गाइस। ओके, केरा चाहिँ यिनी हुन् होइन। अनि त्यसपछि ठिकै ठिकै रहेछन्। त्यस पहिला चाहिँ अलिक ठुलो हुन्थ्यो नि आन्टी, आजकल अलिक सानो नि, तर के भने यिनी चाहिँ मिठा त मिठै हुन्छन् होला जस्तो लाग्छ हेर्दाखेरि।
सो यो चाहिँ अब खाने हो, आइसकेको छु होइन। त्यसपछि केराहरू। ओके गाइस, मैले चाहिँ फाइनली लिएर आइसकेको छु होइन केरा चाहिँ। सो अब चाहिँ गएर खाने हो होइन। एकदम धेरै मायाले पठाइदिएको, thank you so much आमा बाबा होइन, पठाइदिनु भयो। अनि सबै साथीहरूलाई पनि thank you so much भन्न चाहन्छु र सबै साथीहरूले सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु है त। हस्, thank you, bye bye.